काम गर्नमा तिमी महान बन, जस्तो तिमी विचारमा महान छौ। कुरा जस्तो काम गर अनि काम जस्तो कुरा गर। यो शेक्सपियरको भनाइ हो। आउनुहोस् आज कामको कुरा गरौँ, आज प्रमोसनको कुराकानी गरौँ। Thank you for listening. यो हो नेपाली पडकास्ट। सब्सक्राइब गर्नु भएको छैन भने do not forget to subscribe. यहाँलाई काम लाग्ने खालका भिडियोहरू म हरेक दिन जसो राखिरहेकी हुन्छु। हामी सामाजिक सञ्जालमा पनि भेट्न सक्छौँ। लिङ्क तल डिस्क्रिप्सन बक्समा म राखेकी हुन्छु, हामी त्यहाँ पनि भेट्न सक्छौँ। यो सुनिसकेर कमेन्ट ड्रप इन गर्न नबिर्सनुहोस् है। सो तपाईँ प्रमोसन चाहनुहुन्छ भने तपाईँलाई म यस्ता 5वटा आइडियाहरू दिन चाहन्छु। काम त पूजा हो, काम त वास्तवमै मेहनत गरेर गर्नै पर्छ। सफल हुन चाहनुहुन्छ भने त्यसको कुनै पनि सर्टकट छैन। तपाईँले इनकेस मेहनत गरेर बुद्धिमत्तापूर्वक काम गर्नु भएन, अल्छी गर्नुभयो, कामचोर बन्नुभयो भने त तपाईँ सफल हुने वा नहुने त्यसमा त धर्म र धर्म नै देखिन्छ है। सो कामको हकमा पनि तपाईँ सम्झिनुहोस् त, कुनै अफिसमा काम गर्नुहुन्छ, कर्मचारी हुनुहुन्छ भने कति भयो काम गर्नुभएको, प्रमोसन हुन्छ भनेर आश कति गर्नुभएको छ, सोचेअनुसार प्रमोसन भइरहेको छ कि छैन, राशिफल हेराउनु भयो होला अथवा चिना हेराउनु भयो होला, प्रमोसन कस्तो हुन्छ होला भन्ने पनि धेरैको उत्सुकता हुन्छ नि त। तर तपाईँलाई लागिरहेको छ मेरो कामको कदरै भइरहेको छैन, प्रमोसन हुनुपर्ने बेला त भयो, तैपनि किन म्यानेजमेन्टले नबुझेको होला जस्तो लाग्दैछ भने म यस्ता 5वटा आइडियाहरू तपाईँलाई दिन चाहन्छु। हुनसक्छ यति आइडिया अवलम्बन गर्ने बित्तिकै तपाईँको प्रमोसन एकदम द्रुत गतिमा हुनेछ। सो राम्रोसँग सुन्नुहोस् है त। 5वटा एकपछि अर्को गर्दै म आइडिया दिन्छु जसले तपाईँलाई काममा प्रमोसनको लागि मद्दत गर्नेछ। नम्बर 1, आफ्नो काममा प्रमोसन चाहनुहुन्छ भने आवाज राख्न सक्नुपर्छ। सबैभन्दा पहिलो कुरो, तपाईँ साँच्चीकै पदोन्नति चाहनुहुन्छ भने तपाईँले भन्न पनि सक्नुपर्ने हुन्छ। मानौ हामी मायाकै हकमा पनि मायालुले नै आँखा आँखामा हेरेर मेरो भाका बुझ्नुपर्छ भनेर हामी कहिलेकाहीँ आश गर्छौँ। आफूलाई असाध्यै माया गर्ने मान्छेले त आँखाको भाका बुझ्दैन भने तपाईँको म्यानेजरले तपाईँको काममा उसले कदर गर्छ, मेरो काम हेरेर बुझिहाल्छ भनेर आशै आश गर्नुभयो भने त निराशा मात्रै हात लाग्न पनि सक्छ होइन। म्यानेजर आफै यति बिजी होलान्, तपाईँको विषयमा ध्यानै नपुगेको होला। त्यसैले तपाईँले आफ्नो आवाज राख्नु पर्यो, तपाईँको आफूले के के आश गर्नुभएको छ त्यो कुरो राख्नु पर्यो। काम गरेको धेरै भयो, अब तपाईँको प्रमोसन हुने बेला भइसक्यो भने तपाईँले त्यो भन्न कुनै अप्ठ्यारो मान्नै पर्दैन। तर केही कुराहरू याद गर्नुहोस्। नम्बर 1, त्यहाँ धेरै मान्छेको प्रमोसन रोकिएको हुन्छ अथवा धेरै मान्छेको प्रमोसन हुनुपर्ने हुन्छ। सो तपाईँले आफ्नो म्यानेजरलाई तपाईँ के चाहनुहुन्छ त्यो भन्नुभयो भनेदेखि तपाईँ कसरी आफ्नो व्यक्तित्व विकासमा अघि बढ्ने अथवा तपाईँ अझै काममा कसरी लक्ष्यहरू अघि बढाउन सक्नुहुन्छ, तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, कस्ता काम गर्न चाहनुहुन्छ, त्यो उत्सुकता तपाईँले अवश्य पनि प्रकट गर्नुपर्छ। र नम्बर 2, प्रमोसन भनेको एकदम रातारात हुने कुरा होइन। त्यस्तै अपवाद बाहेक त रातारात होइन, एउटा योजनाबद्ध तरिकाले नै प्रमोसन हुने हो होइन। जस्तै प्रमोसन भएपछि सरसुविधा थप हुन्छ, तपाईँहरूको लागि स्यालेरी नै एड गर्नुपर्ने हुन्छ, त्यो पनि म्यानेजमेन्टले बजेट गरेर अघि बढाउनु पर्ने हुन्छ। त्यसैले तपाईँले समयमै आफ्नो आवाज राखिदिनु भयो भनेदेखि तपाईँको त्यहाँ प्रशासन हुन्छ, लगायत अन्य विभिन्न शाखाले ह्युमन रिसोर्स हुन्छ, त्यहाँ लिडर्सहरू, सिनियर लिडर्स हुन्छन्, उनीहरू सबैले मिलेर तपाईँको कार्यको लेखाजोखा गर्न पनि सजिलो हुन्छ। त्यसैले नम्बर 1, नम्बर 2 त मैले भनिहालेँ, तर तपाईँले आफ्नो म्यानेजरको दिमागमा चाहिँ प्रमोसन मलाई चाहियो भन्ने कुराको बीजारोपण गरिदिनु हुनेछ र त्यही अनुसार काम गर्नुभयो भनेदेखि हुनसक्छ तपाईँको प्रमोसन छिट्टै हुनेछ। मानौ तपाईँ अब कुनै यस्तो म्यानेजर पोजिसनमा जान चाहनुहुन्छ एक वर्षमा होइन भनेदेखि तपाईँले ठ्याक्कै आफ्नो म्यानेजरलाई भन्नुभएको छ भनेदेखि अब त्यो सम्भव छ कि छैन, त्यहाँ पुग्नको लागि रोड म्याप कस्तो तयार गर्ने हो, तपाईँ के के एक्स्ट्रा काम गर्न तयार हुनुहुन्छ आदि इत्यादि कुराहरू तपाईँले भन्न सक्नु पर्यो र त्यसपछि नै तपाईँको प्रमोसन तपाईँको म्यानेजरको जिम्मेवारी हुन पुग्छ नि होइन। आफ्नो तर्फबाट पनि काम डेलिभर गर्न चाहिँ त्यसमा पछि नहटौँ। नम्बर 2, अहिले जुन काममा हुनुहुन्छ नि त्यो कामभन्दा पनि अझै माथि गएर त्यो स्तरको कार्य तपाईँ त्यो प्रस्तुत गर्नुहोस् कि भन्दा।
तपाईँलाई एउटा जब दिएको हुन्छ र जबमा डिस्क्रिप्सन दिएको हुन्छ। मानौ तपाईँ मार्केटिङ कन्सल्टेन्ट हो र तपाईँलाई त्यहाँ जब डिस्क्रिप्सनमा चाहिँ तपाईँले अरू प्रोजेक्टहरूमा सपोर्ट गर्ने भनेर लेखिएको हुन्छ। मानौ त्यो सपोर्टको हकमा त्यहाँ लिड लिने को पनि छैन अथवा काम अस्तव्यस्त भइरहेको छ, कामै अझै राम्रो हुनसक्छ भनेदेखि तपाईँमा त्यो क्षमता छ भनेदेखि तपाईँ त्यो काम लिड लिएर गर्न सक्नुहुन्छ नि त। अब लिडै नगरे तापनि त्यो प्रोजेक्ट कसरी झन् सफल हुन्छ, तपाईँलाई कति कुरा थाहा छ होला, तपाईँ त्यसलाई अघि त बढाउन सक्नुहुन्छ नि त, होइन? सो तपाईँले आफ्नो म्यानेजरलाई, तपाईँको आफ्नो बसलाई तपाईँले सजिलो पारिदिनु पर्यो कि अरू कसैले किन यो मान्छेको प्रमोसन गर्यो भन्ने खालको प्रश्न सोध्ने वातावरण नआओस्, बरु तपाईँको आफ्नो कामले नै तपाईँले प्रमोसन पाउनुपर्छ, दिनुपर्छ प्रमोसन भन्ने खालको बाध्यता उनीहरूलाई दिलाओस् न, तब पो मजा आउँछ, होइन? त्यसैले तपाईँलाई जे भनिएको छ यसरी प्रतिस्पर्धी रूपमा आफ्नो कला प्रस्तुत गर्नुहोस्, यति धेरै मेहनत गर्नुहोस् कि साँच्चीकै तपाईँभन्दा अब्बल व्यक्तित्व त्यो अफिसमा अरू कोही छैन भन्ने खालको प्रभाव छोडोस्। नम्बर 3, अफिसको पोलिटिक्समा नपर्नुहोस् है। अब नेपालको हकमा त सोर्स फोर्सका कुराहरू आउँछन्, राजनीतिमा नलागी युनियनमा नलागी त कस्तो हुन्छ भन्ने पनि कुरा आउला। तर मैले कति पनि देखेको छु केसेसमा कि एन्ट्री पाउन सजिलो हुन्छ होइन, त्यसले गर्दा, तर एक्जिट पनि छिट्टै पाइन्छ कि यदि काम गरिएन भने चाहिँ। फेरि प्राइभेट अर्गनाइजेसनको हकमा विशेष गरेर त्यहाँ इम्प्लोइ भनेपछि कर्मचारीबाट काम के आशा गरिन्छ, राजनीति भनेको जहिले पनि सेकेन्ड्री कुरा हुन जान्छ, प्राथमिक रूपमा तपाईँको कामले नै त्यहाँ सब थोक गर्ने हो। त्यसैले तपाईँ अफिसका विभिन्न ड्रामा हुन्छन्, विभिन्न पोलिटिक्स हुन्छन्, त्यसको अर्थ मान्छेसँग घुलमिलै नगर्ने, बोल्दै नबोल्ने भन्न खोजेको होइन। सबैसँग सौहार्दपूर्ण वातावरणमा कुराकानी गर्नुहोस्, राम्रो व्यवहार सबैसँग रहोस् होइन। तर अनावश्यक गसिप गर्ने, चिया मात्र खाने, खाजा खान निस्किने, काम शून्य हो भने चाहिँ त्यसरी तपाईँ लङ टर्ममा हेर्नुहुन्छ भने तपाईँ कहीँ पनि टिक्नुहुन्न, तपाईँ करियरमा कहिले पनि प्रोग्रेस गर्नै सक्नुहुन्न। म त काममा एकदम विश्वास गर्छु, तपाईँ पनि आफ्नो काम, आफ्नो क्षमतामा विश्वास गर्नुहोस् यदि प्रमोसन चाहनुहुन्छ भने। नम्बर 4, फेरि आफ्नो हाकिमलाई, आफ्नो म्यानेजरलाई सम्झाउनुहोस् कि उनी अत्यन्तै सुपर बिजी, कति कामहरू भइरहेको होला। सो त्यसको अर्थ चाहिँ फेरि एभ्री डे गएर मेरो प्रमोसन गरिदिनुहोस् हजुर भन्नु खोजेको पनि होइन। सो यसो बेला बेलामा, जस्तो मन्थमा, महिनामा एकचोटि हुनसक्छ, अथवा कामको प्रोग्रेस कस्तो भइरहेको छ त्यो अपडेट गरेर हुनसक्छ होइन। सो त्यो भन्नुको अर्थ चाहिँ माथि मैले आवाज राख्नुहोस् भनेको थिएँ नि त, आवाज त राखियो होइन, तर यता आफ्नो कामको पनि प्रतिक्रियाहरू लिने र अझै कसरी राम्रो गर्न सक्छु भनेर तपाईँ अझै सुझावहरू लिने, त्यस्तो गर्नुभयो भने पनि काममा उत्सुकता जब देखिसकेपछि तपाईँले बारम्बार जब आफ्नो म्यानेजरलाई त्यो कुरा रिमाइन्ड गराइरहनुहुन्छ, तपाईँ गम्भीर हुनुहुन्छ भन्ने पनि त्यसले प्रभाव छोड्छ होइन, त्यसले तपाईँलाई राम्रै गर्छ। र लास्टमा तपाईँ जो हो त्यही बन्नुहोस् कि कहिले एकदम पियर प्रेसर हुन्छ होइन त्यो ग्रुपमा गइसकेपछि, अनि मान्छे त्यही लहडमा त हो नि, लहडमा लगेर ऊ कस्तो कस्तो बन्छ कि आफ्नो व्यक्तित्वै मैले धेरैले मात खाएको पनि देखेको छु कि त्यो लहडमा लागेर। त्यस्तो पनि होइन, तपाईँ केमा विश्वास गर्नुहुन्छ, तपाईँ के तपाईँको आधार हो, मूल्य मान्यता हो, त्यो चाहिँ तपाईँको काममा झल्किनै पर्ने हुन्छ। कहिलेकाहीँ कुनै निर्णयमा तपाईँको सहमति नहोला, कहिलेकाहीँ कुनै काम तपाईँलाई मन नपर्ला, तर जहिले पनि यस म्यान यस वुमन नहुनुहोस् कि उहाँ हाकिमले भनेपछि गर्नै पर्छ भन्ने खालको एटिट्युडमा चाहिँ कहिलेकाहीँ त्यसमा केही सुधार गर्न मिल्छ कि, कहिलेकाहीँ तपाईँले राम्रो प्रतिक्रिया दिन सक्नुहुन्छ कि, अझ राम्रो हुने खालको केही बाटो बन्न सक्छ कि। हो, एउटा लिडर कसरी निस्कन्छ त भन्दाखेरि त्यो लिडरले चाहिँ आउटसाइड the box पनि सोध्छ, रेगुलर जे भइरहेको छ त्योभन्दा फरक पनि सोच्न सक्छ होइन, अझ परिस्थितिलाई सहज पनि बनाउन सक्छ आदि इत्यादि कुराहरू। सो आफू तपाईँ जो हुनुहुन्छ नि अथेन्टिक रूपमा, तपाईँको जो पहिचान हो नि, तपाईँको काम र प्रमोसनको हकमा चाहिँ आफ्नो पहिचान तपाईँले नबेच्नुहोस् र नबिर्सनुहोस्। अन्तत त्यो काम जहाँ गए तापनि, अर्गनाइजेसनमा छोडेर गए तापनि तपाईँसँग रहने चाहिँ त्यही परिचय र पहिचान हो। सो कस्तो लाग्यो तपाईँलाई यो कुरा? 5 मध्ये कुन तपाईँलाई असाध्यै मन पर्यो तल कमेन्टमा लेख्नुहोस्, म हरेक कमेन्ट पढ्ने नै छु। Thank you for listening. अब नेक्स्ट भिडियोमा के सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोस् है। हरेक दिन जसो म तपाईँको लागि भिडियो हालिरहेको हुन्छु। आशा गर्छु तपाईँलाई मन पर्यो। And yes, all the best.